भारतीय दूतावासमा सभामा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। उहाँहरूले लेखेको, मैले लेखेको होइन, अर्को म भन्छु। यस्ता खालका यी नक्कली मान्छे, यिनीहरूको एउटै उद्देश्य के छ? यो देशलाई समाप्त पार्ने, यो देशलाई सिक्किम बनाउने। तपाईँ हामीहरू त मूर्ख रहेछौँ। माओवादीले भनेको होइन, म झन्डा फेरिदिन्छु। के हो झन्डा फेरिदिन्छु भनेको? नेपाल फेरिदिन्छु, नेपाल समाप्त पारिदिन्छु भनेको। अहिले यही झन्डा फेर्ने काम गर्दैछन्। होइन भने सुरुङ युद्ध लडेको माओवादी सुरुङ युद्धबाट सरकारमा आएपछि पहिलो नागरिकता किन बाँड्नु पर्यो? यो व्यवस्था, यो संविधान भ्रष्टाचारीका लागि उत्तम संविधान हो। जति खानुहोस् केही हुँदैन। अख्तियारका प्रमुख आयुक्तले के भने थाहा छ? हामी नेतालाई कारवाही गर्न सक्दैनौँ। अहिले बालुवाटारको जग्गा 132 रोपनी जग्गा, त्यो पनि मुद्दा चल्दैन। कम्युनिस्टका कार्यकर्ताले खाए। एकजना मान्छेले फेसबुकमा लेखेको मैले पढेँ, बिजुलीको पोल देखेपछि कुकुरले पिसाब फेर्छ अरे, सार्वजनिक जग्गा देखेपछि कम्युनिस्टले हडप गर्छ अरे। बालुवाटारको जग्गा। अर्को भने संसदीय समिति जनताले भोट हालेका मान्छे वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भने खोइ छानबिन, खोइ कारबाही। अलिकति म 46 सालमा लान्छु। नेताले नेपाललाई हामीहरूलाई भनेको होइन, म टुँडिखेलमा भाषण सुनेको छु। हामी सिङ्गापुर बनाइदिन्छौँ, जम्मै नेपालीलाई रोजगार दिन्छौँ, पञ्चायतले भ्रष्टाचार गरौँ हामी कारवाही गर्छौँ। त्यो गरिदिएर नेपाललाई सिङ्गापुर बनाइदिएको भए म सिङ्गापुर बनाउने नेताको फोटो अफिसमा राखेर वकालत गर्ने। यो ताता घाममा यहाँ आउनु पर्ने जरुरी थिएन। तर यो देश रहेन भने मेरा छोरा नाति वकिल हुन पाउँदैनन्, तपाईँका छोरा नाति तपाईँले गरेको व्यवसाय गर्न पाउँदैनन्। अहिले अगाडि पत्रकार हुनुहुन्छ, त्यो पत्रकारिता तपाईँका छोराले गर्न पाउँदैन। कुनै सक्सेना आउँछ, कुनै सिंहजी आउँछ। यो सग्लो नेपाल हामीहरूले आउँदो सन्ततिका लागि बुझाएन भने आउँदो सन्ततिले हामीहरूलाई धिक्कार भन्छ। त्यतिका लागि हामी आयौँ। त्यसैले मेरो अनुरोध गराई, हुने बिरुवाको चिल्लो पात भन्छ। यो व्यवस्था यी नेताको कति वर्ष भयो? 46 पञ्चायतले 30 वर्ष शासन गर्यो। बहुदलीय व्यवस्था अथवा यी नेताले 46 सालदेखि 76 सालसम्म 30 वर्ष शासन गरे। भयो के? मैले टुँडिखेलमा सुनेको छु, पञ्चायतले 7000 ऋण लायो, विकास गरेन भने। अहिले त्यो ऋण कति छ तपाईँलाई थाहा छ? 39,100। पञ्चायतले लाएको 7000 ऋणका विकासका संरचना देख्न सकिन्छ। र उहाँहरूले महेन्द्रले बनाए जस्तो महेन्द्र राजमार्ग, खड्गवली मार्ग, प्रचण्ड मार्ग, आर्जु मार्ग, शेरबहादुर मार्ग बनाइदिएको भए हामीहरू र तपाईँ हामी यहाँ भेला आउनु पर्ने थिएन। तर पञ्चायतले बनेका 40वटा उद्योग खाए बेचेर कम्युनिस्ट पार्टी मजदुरको रोजगारी समाप्त गरे, तैपनि हामी मजदुर के भन्दैछौँ? यही कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँड्दैछौँ। अलिकति म काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्तालाई पनि निवेदन गर्न चाहन्छु, खड्ग ओलीले भ्रष्टाचार गर्छन्, तपाईँको स्थानीय स्तरका कम्युनिस्ट काङ्ग्रेस र कम्युनिस्टले के पाउनुभयो? आर्जु देउपा र शेरबहादुर देउपाले भ्रष्टाचार गर्छन्, नेपाली काङ्ग्रेसका स्थानीय कार्यकर्ताले के पाउनुभयो? आउनुहोस् नेपालका लागि नेपाली, खड्ग ओलीलाई भ्रष्टाचार नथुनौ, शेरबहादुरलाई थुनौ, त्यसको अवसर तपाईँको आउँछ। तपाईँ भ्रष्ट नेताका पछाडि किन शहीद हुने, किन ज्यान त्याग्ने? होइन भने म कोही भन्न तयार हुनुहुन्छ?
खड्ग ओलीले भ्रष्टाचार गरेको छैन, होइन भने अहिले जम्मै नेपालीले के भन्छन्? नेता भ्रष्टाचारी हुन्, नेताले भ्रष्टाचार गरेको छैन भने एउटा आयोग बनाऊ। अहिलेदेखि होइन, पञ्चायत कालदेखि एकचोटि निष्पक्ष आयोग बनाऊ, छानबिन गरौँ। हाम्रो अनुमानमा पञ्चायत कालदेखि अहिलेसम्मको छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट गरिबीका रेखा मुनि भएका नेपाली जनता 23% त्यो शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ भने नेपालमा गरिबी उन्मूलन हुन्छ। यस्तो काममा तपाईँहरू आउनुहोस्, साथ बसौँ। अर्को प्रश्न उठ्ला, के हो यो नेपालका लागि नेपाली भनेको? अहिलेसम्म नेपाली अरूका लागि प्रयोग भए। तपाईँ धरान जानुहोस्, ब्रिटिस लाउरे, तपाईँ पोखरा जानुहोस्, भारतीय लाउरे। हाम्रा नेता भारतकै लाउरे रहेछन्। अर्को, हाम्रा दाजुभाइ दिदीबहिनी छोराछोरी जन्मिने बित्तिकै, उमेर पुग्ने बित्तिकै खाडीमा जानु पर्यो। हामीहरूले के भन्यौँ, अब हरेक नेपालीले एकचोटि नेपाललाई सम्झ्यौँ। संसारको देश तिनै देशका नागरिकले बनाए। जापान बनाउन नेपाली गएन, कोरिया बनाउन नेपाली गएन, कोरियनले बनाए। आफ्नो देशको विषयमा 5 मिनट सोच्यौँ। अब हामी पहिले नेपालका लागि अनि मात्रै बाँकी काम गरौँ। त्यसैले यो के हो भने भ्रष्टाचार विरुद्धको आन्दोलन हो।
ज्ञानेश्वरको मन्तव्य आउन बाँकी छ, अब एकछिनमा आउँछ सर।
यसले पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्छ। अहिले देशभरि सशक्त रूपमा आएको छ। तपाईँहरू जम्मै सामेल हुनुहोस्। पहिले भ्रष्टाचार नियन्त्रण गरौँ, देशलाई ठिक लाइनमा चलाउँ। म वकालतै गरौँला, मलाई यो राजनीतिसँग सरोकार छैन। तर भ्रष्टाचारले जब देश समाप्त पार्यो भने मेरो वकालत पनि रहँदैन। अहिले अदालतमा वकालत गरेर हुँदैन, झोला बोकेर जानुपर्छ। त्यस्तो अदालत हामीहरूले खोजेको होइन। त्यसैले मेरो अनुरोधलाई भन्ने धेरै थियो। अहिले हामी 7 बजे नै बिर्तामोडमा पुग्नु परेको छ। त्यसैले फेरि तपाईँहरूसित भेटघाट हुन्छ। त्यतिसम्मका लागि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सरलाई। यतिकैमा अब हामी बिच आउँदै हुनुहुन्छ हाम्रा अर्का नेपालका लागि नेपालीका अभियन्ता जितु बराल म्याम, गीता बराल म्याम, उहाँलाई स्वागत गर्दछु।
जिताबाट।
नमस्कार सबैजनालाई। आदरणीय इटहरीवासी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी नेपालका लागि नेपाली अभियान एउटा कुण्ड, पवित्र कुण्ड भन्ने गर्छु म जब म यो अभियानमा जोडिएँ र यो कुण्ड आज इटहरीवासी समुदायको बीचमा आइपुगेको छ। यो कुण्डमा जुनसुकै वाद पनि अटाउँछ, त्यो वाद राष्ट्रवाद भएर आउनु पर्यो, त्यो वाद नेपालवाद भएर आउनु पर्यो, त्यो वाद विशुद्ध स्वतन्त्र नेपालीहरूका लागि बनेर आउनु पर्यो। र सर्वहाराका नाममा देश लुट्नेहरू, देशलाई रोटी झैँ बाँडेर खानेहरूको विरुद्धमा अब हामी सडकमा आइरहेका छौँ। हामी नेपालीहरूले धेरै विद्वान नेताहरूका भाषण सुन्यौँ।